प्रादेशिक कार्यालयहरू सबैलाई एक ठाउँमा राखेर चाहिँ यो वार्षिक समीक्षा गर्ने कार्यक्रम हरेक वर्ष हामीले गर्दै आएको छौँ। सायद हामीलाई लाग्छ कतैतिर जिल्ला समन्वय समिति नभइदिए भए हामीलाई यसरी जोड्ने अरू माध्यम थिएन अहिले। त्यसकारण म जिल्ला समन्वय समितिको सभापतिज्यू र उपसभापतिज्यू र सबै जिल्लाका सदस्यज्यूहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। यहाँ असल अभ्यासको साटासाट गर्ने यो कार्यक्रम हो। असल अभ्यास कुन पालिकामा राम्रो भएको छ त्यो सिकेर आफ्नो पालिकामा लिएर जानको लागि यो कार्यक्रम महत्त्वपूर्ण हो। तर समयको व्यस्तताको कारणले आउने जनप्रतिनिधिहरू र आफ्नो कर्मचारीहरूले आफ्नो आफ्नो प्रस्तुतिकरण सकिसकेपछि फेरि चाहिँ अरूको कार्यक्रम नसुन्ने एउटा जुन प्रचलन यो हिजोदेखि नै विद्यमान अवस्थामै छ। अब त्यही क्रमलाई अब यहाँहरूसँग क्षमा माग्न चाहन्छु। दक्षिणकाली नगरपालिकाको प्रशासन प्रमुखले चाहिँ प्रस्तुतिकरण दक्षिणकालीको गतिविधिको बारेमा गरिसक्नु भएको छ। यसलाई बिट मार्नको लागि चाहिँ नगर प्रमुखले शुभकामना दिनको लागि चाहिँ म यहाँ आएको छु। र साँच्चै नै काठमाडौँ जिल्लामा सबै पालिकाहरूको नाम नेपाल सरकारले घोषणा गर्दाखेरि शङ्खरापुर र दक्षिणकालीको नाम थिएन, यो हामी सबैले स्मरण गरौँ। र शङ्खरापुर र दक्षिणकाली चाहिँ कुनै पालिकामा गाँसिने गरी एउटा सरकारले एउटा डिजाइन गरेको थियो र शङ्खरापुर र दक्षिणकालीले सकारात्मक आन्दोलनद्वारा दक्षिणकाली नगरपालिका शङ्खरापुर रत्न पार्कमा धरना दिनेदेखि लिएर फर्पिङको बाटो जाम गर्नेदेखि लिएर हरेक प्रयास गरेर दुईटा पालिका पछि थपिएको पालिका भएको कारणले स्रोतको हिसाबले दुवै पालिका एकदमै कमजोर छ। अलिकति तलमाथि होला शङ्खरापुर र दक्षिणकालीमा, होइन भनेदेखि उस्तै उस्तै नै किसिमको चाहिँ परिस्थिति हो। यसकारण अब म दक्षिणकाली नगरपालिकामा जति हामीले सम्पादन गरेका हाम्रो बजेट न्यून बजेट भएको कारणले हरेक वर्ष बजेट बनाउने बेलामा घाटा बजेट बनाउनु पर्ने बाध्यकारी परिस्थिति छ। त्यो घाटा पूर्ति गरिरहँदाखेरि अघि हाम्रो प्रशासन प्रमुखले भनेर भनिसक्नुभयो, खर्चको तुलनामा एक थरी हुने र साँच्चै यथार्थमा अर्को थरी हुने जुन परिस्थिति हो, त्यो घाटा बजेटको कारणले गर्दाखेरि पनि अलिकति समस्या त्यो देखिएको छ। र सबै पालिकाबाट पाल्नुभएका उपप्रमुखज्यूहरू अब यहाँ सबैजना बाहिर जानुभएको छ। यो सबै कुरा चाहिँ हामीले चाहिँ यो कार्यक्रम मार्फत जिल्ला समन्वय समितिले आफ्नो वर्षभरिमा यो अत्यन्त मेहनतका साथ यो कार्यक्रम गरेर एकले अर्कोबाट केही सिकोस् र राम्रो यसरी भयो भन्ने खालको चाहिँ प्रमाणित गरेर जिल्ला समन्वय समितिले सबै पालिकाहरूलाई सम्प्रेषण अवश्य पनि गर्ने गरेको छ। र यो पालि पनि राम्रो काम के भयो, सिक्न लायकको काम कुन कुन पालिकामा भएछ भन्ने खालको कुरा हामीले त्यसबाट चाहिँ पत्रद्वारा पनि केही धेरै कुरा सिक्ने अवसर प्राप्त गर्नेछौँ भन्ने मैले यहाँलाई राखेँ। साँच्चै नै एउटा चाहिँ उदाहरणीय काम जिल्ला समन्वय समितिले आफ्नो सख्यभन्दा पनि बढ्ता अगाडि बढेर, चाहे त्यो खेलकुदको क्षेत्रमा होस्, जिल्लाभरिको फुटबलको आयोजना गरेको छ, बागमती एउटा सफाई अभियानमा त्यही अनुसार काम गरेको छ र अन्य धेरै शिक्षा स्वास्थ्यमा पनि त्यही ढङ्गले जिल्ला समन्वय समितिले काम गर्ने गरेको जुन परम्परालाई हामी सबैले स्मरण गर्दै स्रोतै नतोकिएको ठाउँमा पनि यति धेरै राम्रो काम गर्नको लागि चाहिँ जुन एउटा प्रेरणा उहाँहरूलाई मिलेको छ र त्यो काम राम्रो गर्नुभयो, त्यसको लागि म दक्षिणकाली नगरपालिकाको तर्फबाट, सबै पालिकाको तर्फबाट जिल्ला समन्वय समितिको सभापतिज्यू लगायत सबै टिमलाई हार्दिक बधाई र धन्यवाद टक्राउन चाहन्छु। र कहिलेकाहीँ कार्यक्रम गर्नको लागि खर्चको बडो अभाव हुँदाखेरि हरेक पालिकासँग समन्वय गर्ने काम पनि हुन्छ, तर दक्षिणकालीसँग चाहिँ स्रोत सानो भए पनि हामीले यथोचित साथ सहयोग दिनको लागि चाहिँ प्रतिबद्धता पनि व्यक्त गरेकौँ र प्रतिबद्धता मात्र नभइकन कार्यक्रमलाई रकम पनि हामीले चाहिँ पठाउने गरेको छौँ।
र यी सबै कुरा गरिरहँदाखेरि हामीलाई जिल्ला समन्वय समितिले गरेको उदाहरणीय काममध्ये अरू धेरै चाहिँ स्रोत भएको पालिकालाई त त्यति धेरै ठुलो कुरा नहोला, तर दक्षिणकाली नगरपालिकाको प्रशासकीय भवन नभएर छरपटाइराखेको बखत प्रशासकीय भवन बनाउन सक्ने आफूसँग स्रोत पनि छैन र सङ्घीय सरकार र प्रदेश सरकारसँग माग्दाखेरि पनि त्यो असम्भव भएको। तर हामीलाई जिल्ला समन्वय समिति काठमाडौँको सभापतिज्यू लगायत सिङ्गो टिमले प्रशासकीय भवन बनाउनको लागि चाहिँ रकम विनियोजन गरेर दक्षिणकाली नगरपालिकालाई ठुलो गुण लगाउनु भएको छ। त्यो कुरा चाहिँ दक्षिणकालीका जनताहरूले जिल्ला समन्वय समितिलाई धेरै धेरै चाहिँ आभार व्यक्त गरेको छन्, धन्यवाद टक्राएको छ। र अर्को असल अभ्यासको सवालमा दक्षिणकाली नगरपालिकाले पुराना पालिकाहरूसँग सिक्दै राम्रा कामहरू गर्नको लागि चाहिँ हामी अगाडि बढेको छौँ। यहाँहरूलाई जानकारी गराउँ, म दुईपटक गाउँ विकास समितिको अध्यक्ष भएर दुईपटक नगर प्रमुख पनि भइसकेको मान्छे भएको कारणले जतिसुकै इच्छा शक्ति भए पनि स्रोत सानो भयो भनेदेखि त्यो कारणले मात्र पनि विकास धेरै ठुलो गर्न नसक्ने हुँदो रहेछ। र यिनै कुरा राख्दाखेरि चाहिँ इच्छा शक्ति भयो भने फेरि थोरै पैसाले पनि एउटा ठुलो विकास गर्न सकिँदो रहेछ भन्ने कुरा म यहाँहरूलाई साट्न चाहन्छु। यहाँलाई थाहा छ, हामी काठमाडौँबाट हेटौँडा जानु पर्यो भने झन्डै झन्डै 275 किलोमिटरको दूरीमा हामी जान्थ्यौँ र दक्षिणकाली एउटा यस्तो नगरपालिका हो कि राज्यलाई ठुलो धनराशि दिलाउन सफल हुने, जुन कि अहिले चाहिँ 76 किलोमिटर दक्षिणकालीबाट चाहिँ हेटौँडा जानको लागि लाग्छ, काठमाडौँबाट 2.5 घन्टामा चाहिँ हेटौँडा पुग्न सकिन्छ। जुन हेटौँडा पुग्नको लागि चाहिँ 250 किलोमिटर नारायणघाट मुगलिम हुँदै चाहिँ जानुपर्ने ठाउँमा त्यो दक्षिणकालीका जनताको पहलमा 50,000बाट सुरु गरेको बाटोले अहिले चाहिँ हेटौँडा 2.5 घन्टामा पुगिने काम त्यो स्थानीय निकाय थियो त्यतिखेर, त्यहाँबाट सुरु गरेको अहिले स्थानीय तह भइसक्यो। हुँदाखेरि कमसेकम 20-25 वर्षको दौरानमा अहिले काठमाडौँबाट हेटौँडा जाने दुईटा बाटो, एउटा हुमाने भन्ज्याङ हुँदै एउटा दक्षिणकाली माताको मन्दिर हुँदै जाने बाटो, त्यो स्थानीय निकाय हुँदाखेरिको हाम्रो पहलमा सुरु भएको स्थानीय तह हुँदाखेरि यसलाई बिट मार्ने काममा प्रदेश सरकारको पनि लगानीले यो बाटो बनेको छ। यसबाट राज्यलाई कति फाइदा भयो होला, इन्धनको कति फाइदा भयो होला र सँगसँगै राज्यमा रहेका विभिन्न जिल्लाका मान्छेहरू हेटौँडा जानु पर्दाखेरि समय कति बचत भयो होला। यो किसिमले चाहिँ जुन एउटा स्थानीय तहले चाहेको खण्डमा थोरै बजेटले पनि ठुलो एउटा चाहिँ मुलुकलाई अर्थतन्त्रमा टेवा पुग्ने काम गर्न सक्ने उदाहरण यहाँ अघि सभापतिज्यूले भन्नुभयो, उदाहरण केही छ, दक्षिणकालीले गरेको असल अभ्यास केही छ भनेर उहाँले सोधेको कारणले हाम्रो प्रशासन प्रमुखले त अरू पनि कुरा भन्नुभयो र यो चाहिँ भन्न लायक छ भनेर चाहिँ मैले चाहिँ उहाँसँगै बस्दाखेरि नै सोचेको कुरा चाहिँ स्थानीय निकाय हुँदाखेरि सुरु गरेको बाटो अहिले हेटौँडा 76 किलोमिटर छ र बिहान गएर प्रदेश सरकारको राजधानीमा गएर काम सकेर फेरि बेलुका आफ्नो घर आउन सक्ने किसिमको बाटो बन्दाखेरि राज्यलाई अर्थतन्त्रमा कति टेवा पुग्यो होला र त्यो व्यक्तिले पनि यो छोटो बाटो भएको कारणले मलाई यति सरल भयो भन्ने खालको कति अनुभूति गर्नुभएको होला। जो मान्छे त्यो यात्रा गर्दाखेरि यहाँहरूलाई मैले स्मरण गराएँ, त्यो स्थानीय निकाय हुँदाखेरि थालनी गरेको बाटो अहिले स्थानीय तह हुँदाखेरि प्रदेश सरकारसँग चाहिँ आर्थिक स्रोत लिएर त्यसलाई कालो पत्र गर्ने कामदेखि लिएर पहिरोहरू नियन्त्रण गर्ने काम सबै कुरा चाहिँ यसरी भएको छ। र दक्षिणकाली नगरपालिकाको विषयमा अरू धार्मिक पर्यटकीय स्थल हो, लाखौँ भक्तजनहरू दक्षिणकाली आउनुहुन्छ, लाखौँ भक्तजनहरू चाहिँ असुरा गुफा भनेर तिब्बतीनहरू त्यहाँ आउनुहुन्छ। र यहाँहरूलाई कतिको थाहा छ, नेपालको पहिलो जलविद्युत केन्द्र पनि दक्षिणकालीमै छ र एसियाको त दोस्रो भनिन्छ, तर दक्षिण नेपालको चाहिँ पहिलो जलविद्युत केन्द्र दक्षिणकाली नगरपालिकाको वडा नम्बर 3 मा पर्छ। यी सबै कुरा हेर्दाखेरि सानो नगरपालिका, धार्मिक मठ मन्दिर, 33 कोटी देवदेवताको मठ मन्दिरहरू भएको भनेर हामी भन्ने गर्छौँ किंवदन्तीमा, तर पवित्र धार्मिक स्थल पनि भएको कारणले दक्षिणकाली नगरपालिकालाई सिँगार्नको लागि चाहिँ यथोचित प्रयास गरेर यहाँ धेरै पालिकाका प्रमुखज्यूहरूलाई विकास निर्माण गरेको पैसा तिर्नको लागि मैले ऋण छावटसम्म मागेर काम गरेको छु। त्यो कुरा यहाँहरूलाई स्मरण गराउँदै अब प्रादेशिक संस्थाहरूलाई पनि दक्षिणकालीको भूगोल ठुलो छ, जनसङ्ख्या सानो छ, कृषि पशुपालनदेखि लिएर विभिन्न कुरा त्यहाँका मान्छेहरूले चाहिँ खोजिराखेका छन्। कता कता यहाँ मैले सुन्दाखेरि तपाईँहरूलाई अन्ततिर चाहिँ कार्यक्रम सफल बनाउनुको लागि पनि अलिअलि गाह्रो गाह्रो भयो कि जस्तो पनि कता मैले त्यो बुझेँ। तर यहाँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ र साँच्चै कृषकलाई के गर्न चाहनुहुन्छ भने दक्षिणकाली भूगोल ठुलो भएको कारणले त्यो ठाउँमा सम्भावना छ, प्रशस्ति छ। यहाँको सानो सहयोगले पनि किसानले धेरै ठुलो लाभ उठाउन सक्ने पनि कुरा भएको कारणले यहाँहरूलाई यो कुरा पनि म अनुरोध गर्दै एकपटक जिल्ला समन्वय समितिको पुरै टिमलाई यो मञ्च उपलब्ध गराएर शुभकामनाका शब्दहरू राख्ने जुन अवसर दिनुभयो, म सिङ्गो टिमलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गरेर बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।